के नेपाल साँच्चै एउटा सानो देश हो? यो प्रश्न जति सुन्दा सरल लाग्छ नि, यसको उत्तर त्यति नै जटिल छ। अब चीन र भारत जस्ता दुई विशाल छिमेकीको बीचमा हुँदा हामीलाई सानो लाग्नु त स्वाभाविक नै हो। तर आजको यो विश्लेषणमा हामी नेपालको आकारबारेको यही सामान्य धारणालाई विभिन्न तथ्य र दृष्टिकोणबाट केलाउनेछौँ।
त्यसो भए सुरु गरौँ यही मुख्य प्रश्नबाट। के नेपाललाई सानो देशको परिभाषामा सीमित राख्नु साँच्चै न्यायसंगत छ त? वा यो हाम्रो हेर्ने दृष्टिकोणको कुरा मात्रै हो? आउनुहोस्, यसलाई अलिक गहिराईमा गएर हेरौँ न त।
हो, नक्सामा हेर्दा पहिलो नजरमा त नेपाल साँच्चै सानो देखिन्छ, होइन त? एकातिर हामीभन्दा 65 गुणा ठूलो चीन, अर्कोतिर 22 गुणा ठूलो भारत। यो विशालताको अगाडि हाम्रो भूगोल निश्चय नै कम देखिन्छ। तर के राष्ट्रको आकार नक्साको यही एउटा तस्विरले मात्र निर्धारण गर्छ त?
आज हामी यी पाँच चरणमा नेपालको आकारलाई बुझ्ने कोसिस गर्नेछौँ। हामी तथ्याङ्कबाट सुरु गरेर नेपाल कसरी एक जैविक महाशक्ति हो भन्ने बुझ्नेछौँ, यसको भू-राजनीतिक वास्तविकता केलाउनेछौँ र अन्त्यमा आकारको एउटा नयाँ परिभाषा खोज्नेछौँ।
ल, अब हाम्रो सामान्य बुझाइलाई चुनौती दिने केही तथ्याङ्कहरूमा डुबुल्की मारौँ। कहिलेकाहीँ सत्यता हामीले सोचेभन्दा बिल्कुलै फरक हुन सक्छ र तथ्याङ्कले सायद त्यही देखाउँछ।
क्षेत्रफलको हिसाबले हेर्दा नेपाल विश्वका लगभग 195 देशमध्ये 94औं स्थानमा पर्छ। अब यसको अर्थ के हो भने नेपाल विश्वका 100 भन्दा बढी देशहरूभन्दा ठूलो छ। यसले त नेपाललाई सानो होइन, बरु विश्वको मध्यम आकारको देशको श्रेणीमा पो उभ्याउँछ। अब जनसंख्याको कुरा गरौँ न, यहाँ त झन कुरै अर्कै छ। 3 करोड भन्दा बढी जनसंख्याका साथ नेपाल विश्वको 49औं सबैभन्दा धेरै जनसंख्या भएको देश हो। सोच्नुहोस् त, क्षेत्रफलमा 94औं तर जनसंख्यामा 49औं। यो तथ्याङ्कले नै देखाउँछ कि नेपाल जनसाङ्ख्यिक रूपमा एउटा ठूलो र महत्त्वपूर्ण राष्ट्र हो।
अनि यो तुलनाले त हाम्रो दृष्टिकोणलाई अझ फराकिलो बनाउँछ। यहाँ हेर्नुहोस् त, नेपाल ग्रीस र दक्षिण कोरिया जस्ता विकसित र महत्त्वपूर्ण देशहरूभन्दा पनि क्षेत्रफलमा ठूलो छ। यति मात्रै होइन, स्विजरल्यान्ड, अस्ट्रेलिया वा नेदरल्यान्ड्सभन्दा पनि ठूलो। यहीँनिर महाकवि लक्ष्मीप्रसाद देवकोटाको दर्शन कति सान्दर्भिक लाग्छ। उहाँले भन्नुभएको थियो, महानता माटोको तौलमा होइन, त्यसको गुण र प्रभावमा हुन्छ। जसरी हिरा र मुटु सानो भएर पनि अमूल्य हुन्छन्, त्यसरी नै राष्ट्रको मूल्य उसको क्षेत्रफलले मात्र निर्धारण गर्दैन।
अब क्षेत्रफलको दुई आयामी सोचबाट अलिकति माथि उठौँ र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण आयामको कुरा गरौँ। त्यो हो उचाइ र त्यसले सृजना गरेको जैविक विविधता। नेपालको वास्तविक शक्ति सायद यही लुकेको छ।
नेपालको भूगोल एकदमै अद्वितीय छ। कल्पना गर्नुहोस् त, झापाको केचना कवलमा समुद्री सतहबाट लगभग 60 मिटरको उचाइबाट सुरु भएर 200 किलोमिटरभन्दा कमको हवाई दूरीमा विश्वको सर्वोच्च शिखर सगरमाथा ८,८48.86 मिटरमा पुगिन्छ। यस्तो नाटकीय उचाइको भिन्नता पृथ्वीमा अन्यत्र कतै पाइँदैन।
यो तथ्याङ्क त साँच्चै चकित पार्ने खालको छ। पृथ्वीको कुल भूभागको ०.१% भन्दा पनि कम हिस्सा ओगटेर नेपालले विश्वका झण्डै ९% चराका प्रजातिहरूलाई आफ्नो घर बनाएको छ। यो सानो क्षेत्रफलमा यति ठूलो जैविक घनत्व हुनुले नै नेपाललाई विशेष बनाउँछ।
यो तालिकाले नेपाललाई किन जैविक महाशक्ति भन्नु सान्दर्भिक छ भन्ने कुरालाई थप पुष्टि गर्छ। चरा मात्रै होइन, स्तनधारी, पुतली र हजारौं प्रकारका वनस्पतिहरूको घनत्व पनि विश्वव्यापी अनुपातमा असाधारण रूपमा उच्च छ। हो, नेपालको आकार यसको तेर्सो फैलावटमा मात्र होइन, यसको ठाडो उचाइमा छ।
ल, अब हामी नेपालको आकार र पहिचानलाई प्रभाव पार्ने सबैभन्दा संवेदनशील पक्ष अर्थात् यसको भू-राजनीतिक र मनोवैज्ञानिक आयामको विश्लेषणतर्फ लागौं।
राष्ट्रनिर्माता पृथ्वीनारायण शाहको यो भनाई आज पनि उत्तिकै सान्दर्भिक छ, होइन त? यसले नेपालको दुई विशाल र शक्तिशाली छिमेकीहरू बीचको संवेदनशील तर रणनीतिक अवस्थितिलाई बुझ्न एउटा आधारभूत रूपक प्रदान गर्दछ। यो हाम्रो कमजोरी पनि हो र अवसर पनि।
यही तरुलको अवस्थितिले नेपालमा एक प्रकारको सानो राज्यको मनोविज्ञानलाई जन्म दिएको छ। यसको अर्थ हाम्रो भौगोलिक अवस्था र ऐतिहासिक अनुभवले हाम्रो सोच्ने तरिका, हाम्रो आत्मविश्वास र हाम्रो विदेश नीतिमा गहिरो प्रभाव पारेको छ। हामी आफूलाई सधैँ अरूसँग दाँजेर हेर्ने गर्छौं।
आर्थिक दृष्टिकोणबाट हेर्दा पनि यो जटिलता देखिन्छ। देशको कुल गार्हस्थ्य उत्पादनको लगभग एक चौथाइ हिस्सा विदेशमा रहेका नेपालीले पठाएको विप्रेषणबाट आउँछ। यसले एकातिर हाम्रो आर्थिक चुनौती देखाउँछ भने अर्कोतिर विश्वव्यापी श्रम बजारसँग हाम्रो कति गहिरो र व्यक्तिगत सम्बन्ध छ भन्ने पनि उजागर गर्छ।
ल, अहिलेसम्मका यी सबै विश्लेषणका तहहरूलाई एकै ठाउँमा ल्याएर अब हामी एउटा नयाँ र फराकिलो निष्कर्षतर्फ अघि बढौं, जसले नेपालको वास्तविक आकारलाई समेट्न सकोस्। यो विश्लेषणको सारलाई यसरी एउटै वाक्यमा प्रस्तुत गर्न सकिन्छ। नेपाल क्षेत्रफलमा मध्यम छ, जैविक र सांस्कृतिक विविधतामा विशाल छ र भू-राजनीतिक अवस्थितिमा विश्वका लागि नै निर्णायक महत्त्व राख्ने राष्ट्र हो।
संक्षेपमा भन्नुपर्दा आकार एउटा बहुआयामिक अवधारणा हो। नेपाललाई केवल क्षेत्रफलको साँगुरो नजरले हेर्नु अन्याय हुन्छ। यो भूगोलमा मध्यम, जनसङ्ख्या र संस्कृतिमा ठूलो, जैविक विविधतामा एक महाशक्ति र भू-राजनीतिमा एक महत्त्वपूर्ण रणनीतिक राष्ट्र हो।
र अन्त्यमा एउटा विचारोत्तेजक प्रश्न छोडेर जाउँ। के कुनै पनि राष्ट्रको आकार त्यसको क्षेत्रफलले निर्धारण गर्छ वा त्यसको संस्कृति, प्रभाव, विविधता र सम्भावनाले? राष्ट्रको साइजलाई वास्तवमा कसरी परिभाषित गर्ने होला, यो विषयमा सोच्नु साँच्चै महत्त्वपूर्ण छ।